मेरो घर अगाडि आएर पनि तपाईँले भोट चाहिँ माग्नुभयो अरे, म चाहिँ थिइनँ घरमा, राजनसँग चाहिँ भेट भएको थिएँ तपाईँको।
तपाईँले दिनुभयो त नि सकेको।
डाँडाबाट पनि आउन सकिन्छ। दुईवटा बाटो रहेको छ यहाँ चाहिँ होइन, त्यसले गर्दाखेरि सजिलो छ। र तपाईँहरू पनि यसो आएर चाहिँ खानु पर्यो नि त पानी त। खानाको लागि चाहिँ यसरी आइराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है, पानी धेरै छ र हामीले तपाईँहरूलाई भिडियो देखाइरहेका छौँ। यसरी खाने पानी चाहिँ भालु खोला खाने पानीको लागि जाँदैछौँ र बाटोमा छौँ अहिले हामी मेयर साहबहरूसँग। यसरी खाने पानीको के कस्तो भइरहेको छ र यहाँ वर्ष खानेपानी लानका लागि कतिको उचित छ भन्ने निरीक्षणको लागि हामी यहाँदेखि उकालो जाँदैछौँ। र ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुनेछ मेयर साहबको रहबरमा हामी यसरी हिँडिरहेका छौँ अहिले। र
आजको यात्रा भन्दाखेरि आज जो नेगोसिएसन्स भयो, हामी बिचमा भएको मिसअन्डरस्ट्यान्डिङहरू होइन, गलत कुराहरू बुझेको हामीले पनि रहेछौँ, मैले पनि गलत कुरै बुझेको थिएछु भनौँ न। अब उहाँहरूले जुन एउटा
ठाउँले अब चाहिँ सबैजना एउटा सहमति भएको त्यसमाथि यो कसरी भने पहल गर्नु भने एकदम बुद्धिजीवी ढङ्गले चाहिँ सबैजना सतर्क गरेर अगाडि बढौँ।
हो हो, सबै मिले मात्र गरौँ।
धरानीवासीलाई सबैलाई चाहिँ
यो चाहिँ प्राकृतिक स्रोत हो, सबैले यो पिउन पाउने अधिकार हुन्छ। हामी चाहिँ थालिन्जेली 15 कोटी चाहिँ नखाई भिटभिटो भएर बस्नु हुँदैन भन्ने हो होइन, त्यसरी जानुपर्छ।
सबैको।
अब यो हिसाबले जुन सम्झौता भएको छ त्यो अनुसारले राम्रो हुन्छ। हामी एकदमै पोजिटिभ छौँ यो विषयमा, केही छैन हामीलाई।
आज चाहिँ हामी कहाँ पो जाँदैछौँ अरे? भालु खोला जाँदैछौँ। भालु खोलामा चाहिँ तपाईँहरूलाई यहाँको अपडेट देखाउने नै छु र यसरी हामी भालु खोला हिँडिरहेका छौँ। चाहिँ के भइरहेछ भन्ने कुरोको जानकारी चाहिँ
बालेनको चस्मा कता छ?
लिएर जान्छौँ
फोर विल गाडी शिवझट्टै नामसम्म जानु त, शिवझट्टै लानु त नि।
हामी।
कुन चाहिँ
स्थानीय बासिन्दा होइन, वडा अध्यक्षज्यूहरूले पनि हामी पनि श्रमदानमा आउँछौँ, तपाईँहरूले देख्न पाउनुहुनेछ भनेर उहाँहरूले भन्नुभएको छ। आशा गरौँ उहाँहरूलाई हामी भोलिदेखि सुरु हुने काममा श्रमदान गरेको अवश्य पनि देख्नेछौँ।
अहिले चाहिँ हाम्रो यात्रा यसरी भइरहेको यहाँलाई म जानकारी गराउँदछु।
होइन, यी के यी नानीहरू यहीँ बस्छन् कि क्या हो?
खै को अन्त आज चाहिँ हामी यसरी खोला खोला खोला। हे गाइस, हाम्रो भ्लग चाहिँ यस्तो बनिँदैछ। हामी धरानको खोला खोला कुदिरहेछौँ है अहिले चाहिँ। हिँड्नुहोस् है, हिँड्नुहोस् है, तपाईँ बगायो भने म पकड्छु है भन्दैछु नि। लु अरुण खोलाले बगाउँछ है। यसरी पानीको निरीक्षण चाहिँ हामी गरिरहेका छौँ आज।
उता हाल्ने एक दुईवटा ठाउँ त मैले पनि देखाएको छु। त्यो माथि होइन, अर्को त्यो बुढा सुब्बाको छ नि, हो तिनीहरूको त्यो बटारेको म हिजो गएर हेरेँ नि, बटारेको
हाम्रो इन्टेक तल छ त त्यो
पछि।
लडेर मऱ्यो भने हामी जान्छौँ।
लड्नु चाहिँ लड्नु, मर्नु चाहिँ नमर्नु।
हिउँदमा भालु खोला सुक्छ कि सुक्दैन?
माथिबाट सबै कभर गर्दा त सुक्छ नि उनीहरूले।
उहाँलाई
किन भन्दाखेरि धेरैवटा इन्टेक के अरे कभर गरेको छ, त्यही भएर तल अहिले मङ्सिरसम्म मात्र कभर गर्न सक्यो।
मङ्सिरसम्म पुससम्म मात्रै हो, त्यहाँदेखि त सुकिहाल्छ। माघदेखि त त्यही हो। हाम्रो चाहिँ कस्तो भने ग्राभिटीमा फ्लो गरेर खुवाउँ भन्ने हो क्या, होइन? अनि यसले चाहिँ केही फरक गर्छ नि त उसलाई।
पछि अब चाहिएको खण्डमा होइन अपुग भयो भने माथिबाट ल्याएकोमा यो अस्ति हामीले त्यो माथि उसमा कनेक्सन गरेको छ नि 10 इन्चीमा, त्यसरी नै यहाँको पनि कनेक्सन गर्नु पर्छ। यो यिनीहरूले नखाइसकेको पानी लिएर आउँछ नि, यो जुन छ नि यो पानीलाई कनेक्सन गरेर ट्याप गरेर के अरे माथिबाट ट्याप गरेकोमा
जे होस् पछि हिउँदमा यहाँनिर तल पानी के अरे पाइप झार्छन् होइन त खोला? अघि त्यही आयो कुरा, त्यही हो।
अघि भन्ने अनुसार चाहिँ त्यही हो।
यदि झारेन भने के अरे माथिबाटै पानी लाँदा पनि हुन्छ भन्ने कुरा आयो।
त्यो त सिराङबाटै लानु पाइन्छ। त्यो उनीहरूले
अब हेरौँ के के गर्छ कता
कहाँनिर छ भन्दाखेरि हामीले त्यो प्लानिङ गरेर
यता पैसा आएको पनि थिएन होला, यता आएको हो।
माथितिर छ
यो
बटारेर आएको नदिन्छ है नदिनको पछाडिबाट
मेरो गिम्बललाई शुद्ध, गिम्बललाई शुद्ध मेरो अप्ठ्यारो भइसक्यो यार।
यो कहाँ जाने बाटो रहेछ राजीवजी?
दानाबारी
कहिले पनि ए यो त हो त यार।
दानाबारी अस्ति घट्टङटङ भन्यो के अरे हाम्रो दत्त सरले
ऊ त्यो पुलमा जाने होला सर होइन?
पुल भनेको
घट्टङटङ भने यही
ऊ त्यो पुल
खै त्यो
ए हो त रहेछ त। ऊ त्यो पुल भए पुलबाट जान्थ्यो।
भोलि बिहान साँच्ची यहाँ माथि कहाँ एउटा ताल जस्तो छ अरे, त्यहाँ जाने कुरा छ है।
त्यो पुलै हो अरे।
बिहान हेर्ने सर 6 बजे कि कति भन्दैछ त्यो त अमरिजम
बिहान 6 बजे भन्दै। त्यसो जाउँ न, त्यहाँ पनि यसो प्रमोट गरौँ, त्यहाँ केहीहरू बनाइदिउँ
लोकेसन कहाँ अरे?
टुरिज्मको लागि होइन।
टुरिज्मको लागि।
निशाने?
भेट चाहिँ कहाँ हुने सर?
भेट त त्यही ग्रिन टीमा त होला बिहानै 6:30तिर। मलाई थाहा छैन त्यो, तर म यो साइडमा म आइनँ क्या, अस्ति इलेक्सन आउने भोट माग्न पनि खास आइनँ, अनि गएको पनि छुइनँ है, त्यही भएर त्यति चिन्दैनन् पनि।
भोट माग्न नआए पनि भोट चाहिँ आयो नि सर।
हाल्यो नि राम्रो मान्छेले
माग्नै नपर्ने रहेछ हौ,
राम्रो काम गर्यो भने
माग्नै नपर्ने रहेछ हौ।
किन किने गर्दा सगरमाथा पुगिहालिन्छ नि।
सर आज यता आएर चाहिँ हामी के गर्छौँ अहिले सर?
अहिले यहाँ चाहिँ इन्जिनियर हाम्रो पोखरेलजी हुनुहुन्छ। अब हामी भनेको त what and why भन्ने मात्रै डिसाइड गर्नु सक्छौँ होइन, हाउ भन्ने डिसाइड गर्नु सक्दैनौँ क्या।
हजुर,
किनभने प्राविधिकले मात्रै कसरी गर्ने भन्ने हो, हामी चाहिँ के गर्ने र किन गर्ने भन्ने मात्रै गर्न सक्छौँ। त्यसले गर्दाखेरि अब हेर्ने हो के गर्न सकिँदैन।
टेक्निकल रूपमा कतिको फिजिबल छ भनेर।
टेक्निकल कुरामा के रहेछ कसो रहेछ, जो जो कुराहरू अघि सुन्यो होइन। अब उपभोक्ताको मन रुवाएर त गर्न पनि मिल्दैन। अस्ति हामीले फिल्डमा देखेनौँ नि त साइड, त्यहाँदेखि चाहिँ अब मलाई समस्या लागेको थियो।
उता फेरि
कता यता? यता सिधै यता पर छ है।
अब यो पाइप छ नि, उनीहरूले यता माथि यताबाट ल्याएर यता क्रसिङ गरेको हो क्या।
ए माथि यो खार खोला कि के अरे, के खोला अरे,
मार खोला,
यो पाखाको खोला
के खोला अरे, पर
यता एउटा मार खोला भन्ने छ।
भिडियोहरू लिँदैन।
मार खोला।
कतिमा खिच्दैछु? 60मा खिच्नु, 60मा, 60 नै हो।
गरेर उनीहरूले ल्याएको हो।
60ले लगाइदिनु भएको जस्तो।
यो खोल्छ नि, गभर्मेन्टै खोल्छ
60 20 मात्र खान्छ यिनीहरूले।
यहाँदेखि यो पाइप विजयपुर डाँडा चढ्दो रहेछ होइन भनेपछि।
पाइपहरू चाहिँ ट्यापिङ गरेको
यो पाइप
उयो उयो यो पाइप
ए
विजयपुर
होइन, विजयपुर डाँडा भनेको पर बुढा
यही पाइप हो सर, यही पाइप बुढा सुब्बा गएको
भालु खोला अनि यो पञ्च
यो बुढा सुब्बा गएको छ।
हो, उहाँहरूले भनेको त्यही हो।
यो पुलले चाहिँ जनतालाई ठगेको हो कि जनताले चाहिँ नेतालाई ठगेको, यो चाहिँ कसैले पनि बुझ्नु सकेको छैन। यो चाहिँ यो पुलै हो त।
यो त एउटा भिरको टुप्पामा बनाएको थियो त, पानीको पुल होला यो।
पानी पुल हो ल, पानीको पुल।
अहिले हाम्रो वडा अध्यक्षलाई सोध्नुपर्छ।
जनतालाई ठगेको, जनताले ठगेको।
साँच्चै यो बनाउनु चाहिँ के बनायो यो?
पानी
खतरा पुल छ तर यो खोइ के देख्दिनँ म यो पुलको है। अहिले चाहिँ पानीको पुल होला हुन चाहिँ यो। यो चाहिँ होइन ओभरलोड भयो क्या। अहिले चाहिँ हामी भालुखोला खाने पानीको लागि जाँदैछौँ र बाटोमा छौँ अहिले। हामी मेयर साहबहरूसँग यसरी खाने पानीको के कस्तो भइरहेको छ र यहाँ वर्ष खानेपानी लानका लागि कतिको उचित छ भन्ने निरीक्षणको लागि हामी यहाँदेखि उकालो जाँदैछौँ र ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुनेछ मेयर साहबको रहबरमा हामी यसरी हिँडिरहेका छौँ अहिले र बाटो अप्ठ्यारो पनि छ। अनि यसरी हामी अहिले चाहिँ हिँडिराख्दाखेरि छुट्टै मजा आउँछ। गाइस पछाडि मेयर साहब पनि हुनुहुन्छ।
चिन्नै नचिनेको मान्छेहरू पो छ त फेरि।
नयाँ नयाँ श्रमदान गर्न आयो जस्तो लाग्यो क्या।
कहाँबाट आएको, कहाँबाट भेला पारेको?
यसरी हामी हिँडिरहेका छौँ।
तर ग्रुपै 8-10 जना ग्रुप त मातेर आएको थियो कि हामीले चाहिँ डिस्कस गरेनौँ सर, मातेर आएको हुँदो रहेछ उनीहरू इन्टेन्सन लिएर।
न्यु खोज्ने कन्डिसनमा हो कि क्या?
रहेछ क्या उनीहरूको। सम्झ वान बाई वान सम्झाउनु नसकिने है।
अब यसरी हामी चाहिँ आज खोला खोला हिँडिरहेका कारण चाहिँ धराने जनताले खाने पानी खानुपर्छ भन्ने उद्देश्यको साथ हामी हिँडिरहेछौँ। यत्रो खोला बगिरहेछ यहाँ। अझै पानी खोला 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 हामी हिँड्दैछौँ। पानी छ धेरै, पानी चाहिँ पृथ्वी रहेछ धरानमा चाहिँ। ए मुस्को पानी पिला दो पिला दो भन्छ यार। ए सजा दो। ल हामी यसरी अहिले धमाधम हिँडिरहेका छौँ र मेयर साहब ए
भालु खोलाको पानी बर्खामा यतिको छ भनेपछि यो शिवघट्टाको पानी हो।
यो चाहिँ शिवघट्टाको पानी।
ए शिवझट्टाको यो भालु खोलाको पानी।
यो हिउँदोमा चाहिँ यो माथि माथि अलिअलि बग्छ माथि, अनि त्यहाँबाट यहाँको बासिन्दाहरूले अलिअलि पानी त खाइहिँडेको होइन।
ए ए यसको पनि
अनि शिवघट्टाको पानी भनेको तपाईँको माथिसम्म आउँछ, त्यहाँदेखि उता चाहिँ यो पनि यो भालु खोलाको चाहिँ अलिक माथि आउँछ।
पानी सुक्छ कि सुक्दैन? यो भालु खोलाको चाहिँ भालु खोलाको हुन्छ
हजुर हुन्छ। अनि उता चाहिँ यहाँ चाहिँ हुँदैन, किनभने बगर हो नि त, त्यो भएकोले गर्दा सोसेर जान्छ।
अच्छा अच्छा अच्छा। ए
मान्छेको कुराहरू मात्रै हो क्या, भालु खोलाको मात्रै लगेको छ पानी। हेर्नु त, अब यहाँदेखि मात्रै लगेको छ, यहाँ अब छैन।
यो आउँछ, यहाँ माथिसम्म आउँछ, यहाँ आउँछ, त्यहाँदेखि चाहिँ बगर हो, सोसेर जान्छ, पानी देखिँदैन। यो माथि माथि चाहिँ आइरहेको छ पानी।
तपाईँ त कहाँको भन्नु तपाईँ
हामी पनि उहाँ माथि जाँदाखेरि
सक्छ तर अब यता अब माथि चिप्लो चिप्लो छ ढुङ्गाहरू।
अब यो हेरिहाल्यौँ होइन।
हजुर।
योभन्दा गर्ने भनेदेखि यहाँको हामीले हेर्नुपर्छ है। यो चाहिँ अब यहाँबाट आउँछ आउँदैन उहाँहरूको कुरा भएको छ होइन। यो कुरालाई चाहिँ पुरा गर्नुको लागि, पिच गर्नुको लागि हामी त्यहाँबाट चाहिँ जान्छ।
ए यो माथि कहाँबाट आएको यो पानी?
यो त अब यहाँ माथिसम्म आउँछ, त्यहाँदेखि हजुर
यो
यो भालु खोला नि त त्यो माथि क्या।
भालु खोला, भालु खोला हो, भालु खोला भरेनीको पाटा
माथि कहाँ? माथि
अघि हामीले क्रस त्यो हेर्दा जाने पनि क्रस गर्ने भनेर माथिबाट आएको क्या, भेटारको कताबाट।
भन्ने यो भेरेटार। हजुर हजुर हो, हजुर
ए
नामदेको पाखा।
ए यो चाहिँ खोला रहेको छ होइन। यो खोलाबाट पानी लाने भन्नुभएको छ। अनि यहाँ साथीहरू पनि हुनुहुन्छ यहाँ माथि गफ गाफ गर्दै हुनुहुन्छ। म पो कहाँबाट जाउँ भन्ने भयो क्या।
तर अहिले हाम्रो होइन,
त्यो त निकै माथिबाट होला नि त फेरि।
उहाँहरूको जाने भनेको त यहीबाट हो, यो इन्टेक नै त्यसरी हो। त्यो भएर यो र बुढा सुब्बाको हाइट चाहिँ यही माथि भन्ने आएको छ, तर हामीले त्यो लिएको छैन। अब आज लेभल पनि लिएर आइएको छैन। भोलि हामी अस्ति त हामीले यहाँको सबै स्पट हाइट निकालेका छौँ, त्यसलाई एकपल्ट ट्याली गर्छौँ।
यहाँ भेलामा आउनुहोस्।
र अहिलेको पहिलो हाम्रो उद्देश्य भनेको छ ग्राभिटीमा 15 नम्बर लाने भन्ने सुरुवाती हो।
यो सेउती खोलाको हाफ पानी आउने ठाउँ
अब त्यसको
त्यसको लागि त समस्या देखिँदैन।
बेबी गाउँमा
लागि कुनै पनि समस्या छैन।
माथि माथि पर्छ बेबी गाउँमा होइन, मुहान त यही हो कि।
मेयर सरलाई बोलाउने बेला मलाई फोन हान्नु न।
होइन उ जानु।
यो चाहिँ भालु खोलाको मुहान भयो।
ए ए
अर्को त्यहाँ यहाँ पारिपट्टि छ तपाईँको जुवाने खोला, ऊ यहाँ पारि छ जुवाने खोला, यता गङ्गटे खोला छ, अनि त्यहाँदेखि माथितिर मार खोला छ, तितिरे खोला छ, यहाँ त अब सहायक खोला हुन् क्या, सेउती खोलाका सहायक खोलाहरू हुन्। यो चाहिँ सबैभन्दा सेउती खोलाको सबैभन्दा ठुलो हाँगो हो।
यहाँ चाहिँ कहिलेसम्म पानी रहन्छ?
मङ्सिर पुससम्म
पुससम्म आउँछ?
पुससम्म हुन्छ त पानी?
पुससम्म हुन्छ, पुससम्म हुन्छ, पुससम्म हुन्छ। तर यो यतिको हुँदैन है।
यत्रो त होइन,
अब त्यो सनै सनै घट्दै जाँदाखेरि सानो पानी हुन्छ, पुससम्म चाहिँ पानी हुन्छ। यहाँ माथि चाहिँ हुन्छ, फेरि माघ फागुनसम्म माथि हुन्छ, पुरै माथि जाँदा यहाँ केही हुन्छ हाल्यो
उपभोक्ता समितिले लगेको छ।
पनि काटिएन।
भनेको नि हाम्रै दाजुभाइ बस्ने ठाउँ हो भनेकै उहाँहरूले
यो हिउँदमा पनि सानो पानी भइ नै रहन्छ होइन। त्यसलाई चाहिँ रिजर्भ गर्यो भने यसो 40 50 50 60 घरले खाने पानी यो हिउँदमा पनि हुन्छ है यहाँ। तर अब अरू ठाउँमा भनेको चाहिँ विवाद पनि पऱ्यो, पछि हिउँदमा हुँदैन पनि। यो भनेको चाहिँ दीर्घकालीन रह्यो, एकचोटि हालिसकेपछि उठाउने जरुरत भएन। यो कुनै पनि भनौँ न पानी अब सिजनको बेलामा त भइ नै हाल्यो, अब अरू बेला हिउँदमा पनि सानो चाहिँ भइ नै रहन्छ यहाँ।
आजको बैठकको कुरामा तपाईँ कति खुसी हुनुहुन्छ?
एकदम सहमत छु। मैले त पहिलादेखि नै भनेको छु कि यो चाहिँ भनौँ न यहाँबाट चाहिँ पानी लाने हो भने हामी पनि जनसहभागीको हामी पनि त्यसमा सामेल हुन्छौँ भनेर भनेको छौँ। अघि पनि हामीले भने हामी आउँछौँ।
भोलिको टाइम त थाहा छ नि होइन?
हजुर, त्यो त थाहा भएन कति बजी, 11 बजी हो।
ढुङ्गा बोक्ने भोलि टाइम समय भोलि 11 बजे ठ्याक्कै।
ल हुन्छ।
उहाँले गर्नुभएका प्रत्येक काममा हामी पनि कोही बेला सहभागी भएका पनि छौँ, खर्दोमा चाहिँ कोही बेला सहभागी भएका पनि छौँ। वृक्षारोपणहरू उहाँले गर्नुभयो। जुन कुरा तपाईँको चाहिँ आबगासीमा एकदमै त्यहाँ चाहिँ गाडी रोकेर दिसा पिसाब गरिन्थ्यो, त्यो क्षेत्रलाई हटाइयोस् भनेर ध्यान आकर्षण गराउने हामी नै त्यहीँका स्थानीयवासीबाटै यो कुरा उठेको हो होइन। तसर्थ अझै उहाँहरूले गर्न पर्ने कुराहरू कामहरू धेरै छ। तपाईँको चाहिँ नि भेटारमा उहाँहरूले जुन खाँदै गर्नुभएको खर्दोको शिर भनेको भेटार हो र वहीँनिर टोइलेट छ, त्यो टोइलेट हटाउनुपर्छ उहाँहरूले। धनकुटे रोडलाई व्यवस्था चाहिँ नि अलिक राम्रोसँग गर्नुपर्छ। त्यहाँ चाहिँ तपाईँको त्यहाँ हिँड्ने यात्रीहरूले गरेका फोहोर मैलाहरू सबै त्यही खोलामा आउने हुनाले त्यसको चाहिँ व्यवस्थापन उहाँहरूले गर्नुपर्छ। तब मात्र अलिकति राम्रो पानी, सफा पानी धराने जनताले पाउँछ जस्तो लाग्छ है मलाई चाहिँ, खानु पाउँछ कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
ल भयो, के बन्ने के
अहिले चाहिँ मेयर साहब आउँदै हुनुहुन्छ खानेपानीको लागि, उहाँले यहाँ निरीक्षण गर्नका लागि यहाँ आउँदै हुनुहुन्छ उहाँ। र हामी यसरी हिँडिरहेको छौँ खोला खोला र कसरी सिटीमा। Hello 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 hello,
यही हो भालु खोला, भालु खोला सेउती खोलाको चोपन्ते सङ्लो पानी आउने ठाउँ। भालु खोला भनेको यही हो, चोपन्ते सङ्लो, सेउती खोलाको सङ्लो पानी आउने ठाउँ यही हो, यही हो। सेउती खोलाको सङ्लो पानी छ, यहाँ राखेर बनाएर बनाएर पानी लाँदाखेरि हुन्छ, कन्फर्म हुन्छ। यहाँबाट कसैको आपत्ति छैन। यत्रो खान्छौँ, खोला यत्तिकै यता 15 मिटर माथि हाम्रो चौरबाट खान्छ। यो ठुलो मोटर
अहिले चाहिँ छैन।
त्यहाँ त्यो अघि भत्किएको पुलमा देख्नु पऱ्यो सरले, एउटा फलामको च्यानल भएको हो।
त्यसको चाहिँ कहाँ छ त मुहान चाहिँ कहाँ राख्नु जाउँ त्यहीँ, लु जाउँ त्यहाँ।
यसो त माथि माथि त्यो मार्खोला भनेर लु सर, त्यहाँ जानु त 1 घन्टा 1.5 घन्टा लाग्छ त।
मारखोला होइन हौ, माथिसम्म चाहिँ जाउँ न।
यसको अनि मुहान त मार्खोला छेउ हो नि त।
यो यसमा चाहिँ के छ त तपाईँहरूको कहाँसम्म चाहिँ उपभोक्ताको छ?
यहाँ छैन उपभोक्ता। यहाँ तपाईँको उ त्यहाँ अघि मैले यो यसको त ऊ माथिबाट पाइप ल्याएर ट्याङ्की पास गर्छ।
कसको छ यो? कसको?
झोलुङ्गे पुल त यस्तो माथिबाट छ। यसको तपाईँले अघि मैले राजु सरलाई देखाएँ, त्यहाँ उहाँले पानी ट्याङ्क गरेर यहाँ भेला पारेर पानी लाँदाखेरि हुन्छ। अघि राजु सरलाई मैले देखाएँ, यहाँ कसैको खत बात रोग छैन यो ठाउँमा है, खत बात रोग छैन। तपाईँ हजुर, अब पछि आयो कोही जन्मे कोही उम्रे भने त त्यो त म गर्दिनँ।
यस्तो हो, तपाईँको यहाँको स्थानीय, यहाँको रैथाने भनेको हामी हो, हामीले गर्नेवाला छैनौँ होइन, किनकि यहाँ भनेको मेरो यहाँ
तपाईँ घर कहाँ? तपाईँ घर गैरा गाउँ।
गोरी गाउँ। हजुर।
तपाईँहरूको यता यता जाउँ न त, ल ठिक छ, यहाँ एउटा भयो अनि माथितिर जाउँ। यो खोलामा नि, खोलामा तपाईँको ट्यापिङ गरेको कहाँसम्म छ हेर्नु, देखाउनु त।
ए हेर्नु न,
पानीको पाइपको ट्यापिङ भन्नुभएको म देखाउँछु अलिकति यहाँ अहिले घाँसे छोपिहाल्नु
अनिल कपुरको
यो भएन भने पहिला हामी यही पहिलो गएर खान्थ्यौँ। रुँदा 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 चाहिँ अहिले पाइप कहाँ हामीले त अनि काम गरेर निवर्तमान अहिले त नयाँ आइसक्यो। मैले करिब 3 टर्म चलाएँ, अप्ठ्यारो अप्ठ्यारो थियो, अलिक सजिलो भएको हुनाले रुख जस्तो गाह्रो छ नि, गाह्रो रुख अब घरमा पानी नआएपछि रुँदै नै भएछ नि त।
पानी गयो
ए अब त्यो पानी आएन भन्छ, आयो है साथी खोलामा जाउँ
बरु भात खान्न भन्नु सकियो होइन, टोइलेट जान्न भन्नु मिल्दैन।
मिल्दैन, त्यहाँ पहिला पानी राख्नु पऱ्यो मेरो सर, बरु हातमा सुत्दा हुन्छ, टोइलेटमा त सुत्नै पऱ्यो। त्यस्तो छ मेरो सर।
त्यो हाम्रो अध्यक्ष
हो हो
यतातिर अनि सिनो फाल्ने मान्छे पोल्ने कामहरू के छ? रोक्नु भयो होला होइन?
छैन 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 छैन, यहाँ बन्द होइन, के यहाँ पोल्न त्यहाँ दिँदैनौँ।
पहिला त पोल्थे नि,
ल खप्री के अरे खप्री धारा हो, त्यहाँ पोल्दैन भन्छ, अनि एका दुईटा त्यहाँ है भन्ने कुराहरू हुन्छ।
कति धारा बस्यो।
ए।
पछ्याउँदै पछ्याउँदै हो कि
पछ्याएकै पछ्याएकै तपाईँ लम्केकोलाई उहाँ कुदेको कुदेकै भेट्नै हुन त।
सक्नुहुन्न सर उहाँले।
ल एक्सर्साइज।
जुत्ता पनि यस्तो पो भइरहेछ।
सर फेरि पनि म तपाईँलाई भेट्नु आएको छु यहाँनिर।
ए अघि नै भेट्ने थियौँ त होइन हामी त।
मलाई हजुर होइन, मलाई चाहिँ यहाँनिर स्पटमै सरसँग भेट्ने।
ओ यहाँ त यस्तो पो छ है हाम्रो त, यही दुःख सुख खोला खोली यस्तै यस्तै छ।
हजुर सर फेरि पनि होइन सर, फेरि पनि हजुरलाई सिक्किमबाट धेरै धेरै माया लिएर आएको छु हजुर सबैजनालाई।
अफिसमा भेट्दा हुन्थ्यो नि हामी अघि। ठिक छ
अनि मैले पनि हजुरको कामलाई देखेर, हजुरको मेहनतलाई देखेर
हाम्रो। हजुर
स्पटमै आएर सहभागी जनाउँछु भनेर मैले उतैबाट सोचेर आएको थिएँ।
हजुर,
अनि यहाँनिर आउनु पाएँ, खुसी लागेको छ।
ए हुन्छ, हस् धन्यवाद।
हजुरको शुभ नाम चाहिँ म्याम?
अत्यन्त म पनि खुसी छु।
मेरो नाम फुर्मित लेप्चा, म चाहिँ सिक्किम, दक्षिण सिक्किम नाम्ची, नाम्ची भन्दाखेरि चाहिँ सबैजनाले चिन्छ।
हजुर
अनि म पनि यस्तै छ, मेरो गाउँ चाहिँ वक भन्छ, वकम छु, यस्तै हो, डाँडाकाँडा पहरा भएको जग्गा।
हजुर। अनि विशेष धरान चाहिँ किन आउनुभएको थियो हजुर?
म चाहिँ विशेष सेवाको लागि आएको थिएँ, यहाँनिर हाम्रो सेवा थियो।
ए हजुर हजुर
अनि सँगसँगै अनि हाम्रो सम्माननीय हाम्रो सर हर्क सरलाई
त्यस्तो नभन्नु न, लाज लाग्छ, त्यस्तो नभन्नु न।
भेट्ने मलाई यति साह्रो इच्छा थियो है। अनि सबैजनालाई पनि भनेको थिएँ मेरो
हजुर।
हजुर, के मनपर्छ मेरो तपाईँहरूलाई त्यस्तो साह्रो?
हजुर तपाईँको मेहनत होइन सर, यस्तो सर यस्तो हुँदो रहेछ।
अनुहार पनि राम्रो छैन, बोलीचाली पनि राम्रो छैन है, व्यवहार पनि रुखो छ। नमस्ते गर्दा पनि नमस्ते फर्काउँदिनँ त। त्यस्तो छ र पनि त्यति धेरै माया गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर होइन सर, तपाईँको कामले गर्दाखेरि भन्छ नि एउटा कामले मान्छे चिनिन्छ भनेर।
हजुर, ओहो,
अनि म त सिक्किमबाट है हजुरको कामलाई देखेर अनि मलाई पनि मनपर्छ क्या, मेरो पनि मनभित्र सायद हाम्रो मन है यहाँनिर जतिजना हुनुहुन्छ हजुरहरूको सबैजनाको मन एउटै भएर होला है, मेरो पनि मनमा सबैलाई माया गर्छु है, सानोदेखि लिएर ठुलो अनि गाउँ है।
हजुर
अनि मलाई चाहिँ सुखभन्दा पनि बेसी दुःख नै सेयर गर्नु मनपर्छ, त्यस कारणले गर्दाखेरि हुन्छ सरको मैले समय बर्बाद गरेँ।
हजुर हजुर, ए हुन्छ, अत्यन्त खुसी लाग्यो। अब यहाँ आउनुभयो, यहाँ मार्फत यो मौकालाई सदुपयोग गर्दै म सम्पूर्ण सिक्किमेली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी नै हुनुहुँदो रहेछ उहाँहरू सबैजना होइन, हामीले बोलेको प्रष्ट रूपमा बुझ्नुहुन्छ र हामीसँग चाहिँ नि बात मार्न सक्नुहुने सबैजना नेपाली भाषी सिक्किममा बस्नुहुने सम्पूर्णलाई अति धेरै सम्झेको छु, सम्मान छ मेरो तर्फबाट।
हजुर हजुर हजुर
र तपाईँ आउनुभयो, यो तपाईँ मार्फत त्यो लगिदिनु होला, हुन त अब हेरिहाल्नुहुन्छ नि उसमा।
हजुर
अनि अब के छ भने मैले चाहिँ एउटा यो खानेपानीको समस्या ठुलो धरानमा छ, यो समस्या समाधान नभइकन म खोला नालामै हुन्छु भनेर मैले चाहिँ कमिटमेन्ट गरेको थिएँ, प्रतिबद्धता।
हजुर
र हर्क साम्पाङ भनेको चाहिँ एउटा यस्तो व्यक्ति हो जसले बोलेपछि त्यसलाई हर हालतमा पुरा गर्नुपर्छ भन्ने मान्यता राख्छ भनेर तपाईँहरूले बुझ्नुहोला। त्यो मैले बोलेको थिएँ चुनावको बेलामा, त्यसले गर्दाखेरि म आज खोलाखोलीमा बसिरहेको छु होइन।
हजुर
घरि यता हुन्छु, घरि उता हुन्छु, घरि कहाँ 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 कहाँ, अनि यसरी चाहिँ कसरी अब यो बगिराखेको पानीलाई चाहिँ होइन सदुपयोग गर्न सकिन्छ भन्ने कुरा मेरो प्रयास रहिरहेको छ।
हजुर
र आज त्यही कुराको उसमा चाहिँ हामी यहाँनिर भ्रमणमा छौँ र निरीक्षण गरिराखेको छौँ।
हजुर सर
तपाईँ पनि कुद्दै आइपुग्नु भएछ।
हजुर मलाई पनि यो जग्गा हेर्नु मन परेको थियो। हजुर
यो चाहिँ हजुर हाम्रो यो सेउती खोलाको सिरान भन्छ होइन, अनि यसमा चाहिँ यही छ।
हजुर हजुर
अब देखिराख्नु भएको छ, केही छैन खासमा चाहिँ, अलिअलि हरियो छ, हिउँदमा सुकिहाल्छ, त्यस्तै छ।
हजुर हजुर
तैपनि अब जे जस्तै भए पनि अब सदुपयोग गर्न सकिन्छ कि भन्ने सम्भावना हामी खोज्दैछौँ।
हजुर।
त्यो भयो।
अनि समीर सरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, जसको मार्फत चाहिँ मैले सरसँग भेट्न पाएँ है।
फोटो खिच्नुहुन्छ कि हजुर?
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यो चुनाव पनि नजिक आएको रहेछ है, कति तारिक?
चुनावको बारेमा चाहिँ म चाहिँ बोल्न मिल्दैन, तपाईँहरू बोल्नुहोस्, तपाईँहरू बोल्नु।
अनि हजुर होइन, जस्ट अब उहाँलाई है हाम्रो समीर सरको लागि अनि तिनजना हुनुहुँदो रहेछ है।
हजुर,
अनि उहाँहरूलाई चाहिँ अब जस्तो तपाईँ हुनुहुन्छ, जस्तो बोट छ त्यस्तै बिरुवा हुन्छ अरे नि त है। त्यसले गर्दाखेरि अब सरले यति धेरै काम गरिरहनु भएको छ है।
उहाँ मेरो बिरुवा होइन, साथी हो।
सरलाई
फेरि त्यस्तो भ्रम नजाओस् है। है म कसैलाई मैले चाहिँ नि होइन त्यो बिरुवा यो त्यो कसैलाई मैले कार्यकर्ता समर्थक केही पनि सम्झिँदिनँ।
त्यसले हजुर हजुर होइन सर, तपाईँको हजुर तपाईँले जुन हजुर होइन सरले जुन काम गरिरहेको छ है, काम गरिराख्नु भएको छ, यसलाई सबैजनाले देखिरहेको छ है।
हामी सबै सहकर्मी हौँ है।
दुःखको समयमा उहाँले पनि तपाईँलाई अब साथहरू दिइरहेको छ है। अनि मलाई पनि खुसी लाग्यो अनि उहाँलाई पनि जित्नु हुन्छ भनेर एकदम म अघिबाटै शुभकामना दिन चाहन्छु है मेरोबाट चाहिँ।
ओहो, यहाँ अब त्यही त।
अनि हिजो मात्रै चुनाव चिन्ह पनि
ए हजुर
ल हुन्छ, एउटा फोटो खिचौँ, फोटो
थाहा छ कि छैन त्यो पनि याद
ल ल
खिचौँ त। ल आउनुहोस्, फोटो खिचौँ।
हुन्छ, मेरो फोनबाट पनि
ल
यो बगरमा खिचौँ फोटो। अनि हामी
फोन, यो फोन तपाईँको हो?
ए हजुर त्यहाँबाट खिचिदिनुहोस् न है।
अहिले चाहिँ फोटो खिच्ने कार्य भइरहेको छ र हाम्रो स्टुडियो चाहिँ बगरमा हुन्छ यसरी।
हजुर यही रमाइलो लागेर आएको नि।
यो
अब यो अहिले 1-2 महिना मात्रै होइन, 5 वर्ष यस्तै हो।
हजुर सर,
घरि बगरमा, घरि डाँडामा, घरि जङ्गलमा, घरि पाखामा, त्यस्तो हो।
सर आउँदै गर्छु तपाईँलाई भेट्नु।
हुन्छ, हस्, अत्यन्त खुसी लाग्यो मलाई पनि है।
हस् हस्, तपाईँको समय लिएँ, एकदम धेरै धेरै धन्यवाद।
हुन्छ, अत्यन्त खुसी लाग्यो। साह्रै टाढोबाट आउनुभएछ, म पनि तपाईँसँग एउटा सेल्फी खिचिराख्नु है।
Thank you sir, thank you, thank you.
ल हस् त है त। ल अब कोसँग फर्किनुहुन्छ है? हामी कि एकछिन सँगै जाने हो कि है?
हुन्छ, म त बस।
अब यो पल्लोपट्टिको म पाइप देखाउनु लाग्छ तपाईँलाई। पल्लोपट्टि
अहिले चाहिँ हामी खोलाको बगर बगर कुदिरहेछौँ। यो खोलाको बगरमा कुद्ने एउटा हुन्छ उद्देश्य, त्यो उद्देश्य चाहिँ धरानले खाने पानी खानु पाउनुपर्छ भनेर यो खोलाको पानी खेर गइरहेको खोलाको पानीलाई चाहिँ संरक्षण गर्नका लागि मेयर हर्क साम्पाङले चाहिँ यसरी हामीलाई खोला खोला कुदाउँदै हुनुहुन्छ। र तपाईँले देख्न सक्नुहुनेछ यो खोलामा चाहिँ यति धेरै अहिले धराने जनताहरू चाहिँ अहिले खोलामा पानी खानका लागि चाहिँ यसरी आइराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है, पानी धेरै छ र हामीले तपाईँहरूलाई भिडियो देखाइरहेका छौँ। यसरी खाने पानी चाहिँ को लागि म नि हिँड्दा हिँड्दा गलिसकेँ। अब यहाँ के भइरहेको छ, यहाँ गाँठो पर्यो, फुकाइदिनु पर्यो नि त। आयो जाने बित्तिकै फुस्यो।
मैले लगाएको त्यही यतापट्टि यो साइडको त करिब करिब पाइप हेर्नुभयो तपाईँहरू, यो साइडमा एउटा पाइपको सोको छ कि तपाईँले देखेँ नि यो बेलडाँडाको मुहान हो, उनीहरूले किनेको जग्गा हो। भएन, किन भएन भन्दा त्यही खोला जाँदैन, भित्रभित्र पानी आउँछ र
कहाँ उनीहरूले अहिले लगिरहेको छ?
लगिरहेको छु, ऊ त्यो पाइप आएर बसेको छ नि, यो लग्छ। यिनीहरूले त हिउँदमा पनि यीको पानी खाने हो। बेलडाँडाको यो उनीहरूले किनेको हो, यो दुईवटा ढुङ्गाको बिचको।
जाउँ जाउँ, हुर हुर।
यहाँबाट यता चाहिँ यो यता चाहिँ नम्बरी छ क्या, किनेको पानीको लागि जग्गा नम्बरी हो है।
ए यतापट्टि,
यो खोला सबै होइन, खोला त यता सानो छ।
ए
यो लगभग 4-5 बिघा खेत हो यहाँ।
यो खेतै हो यो।
खेत हो, यो खेत हो है। यो चाहिँ नम्बरी हो, खोलाले लगेको।
यो कति सालमा लगेको यो?
यो 41 सालमा लगेको अरे।
यो ए जमानामै लगेको रहेछ लान्छ।
माथिबाट सबै नम्बरी हो यो।
खोला चाहिँ यता उता थियो,
खोला उता थियो, सानो छ अरे क्या खोला, तर नम्बरी चाहिँ यहाँको हाम्रै मेरो काकाको लगभग 1.5 बिघा हो।
उसो उहाँको बारी चाहिँ
काकाको।
ए
यही ढुङ्गामा, यही ढुङ्गाको आधारमा बनाएको। सबै
यो चाहिँ हिउँदमा यो सुक्छ पानी मात्र आमालाई।
यहाँ चाहिँ त्यहाँ पानी अब यो यहाँ सुकिसकेपछि माथि नै यत्रो हुन्छ नि, पानी हुँदैन,
सानो त हुन्छ, माथि नै यत्रो हुन्छ, कहाँ हुन्छ त्यो चिको झट्टा छैन, त्यहीँ पनि सानो हुन्छ क्या, चैत वैशाखमा त सानो
सानो
तिर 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 तर सुक्नु चाहिँ सुक्दैन क्या त्यहाँको शिव झट्टाको पानी चाहिँ।
हुँदैन। होइन, त्यो चाहिँ हुनुको कारण फेरि मेन कुरो त्यो पहिला पानी ठुलै थियो, 6 इन्चीको फुल गएर
के गर्ने हो हामीले
कुन पाइप पाइप त यता खोलामा झार्नु नि अब।
त्यो अस्ति लगिरहेको यतिकै ल्याउनु भन्नु।
विजयपुरकोमा
त्यता
होइन, त्यहाँभन्दा यहाँ मोसाको माथि पहिलो यहाँ माथि यहाँ बाटो यहीँ नजिकै छ।
विजयपुर पुलमा जानुहुन्छ।
सुन्नु त तपाईँहरूको
यता तल ल्याइसक्यो
हाम्रो त यही गाउँ हो।
यहाँको पेट्रोल पम्पमा दिदीबहिनीहरू अहिलेसम्म पनि बसिराख्नु भएको छ होइन, उहाँहरूले हामीलाई यता आउनै दिनुभएको छैन। तपाईँहरूले त्यो फोन गरेर मिलाउनु भएको थियो यहाँ दिदीबहिनीहरू
कसले
फोन तुरुन्त लाउनु पर्ने भयो।
सहमति भइसकेको गर्नुपर्ने
होइन हो, त्यहाँबाट चाहिँ यता आउनु कि सामानहरू पनि झार्न सजिलो हुन्छ।
सामान भनेपछि माथिबाट झार्नु भन्नु,
म त्यही माथिबाट होइन, अहिले एकजना
त्यहाँ अवरोध गर
छ होइन, त्यहाँ पनि केन्द्रित हुन्छौँ र यहाँबाट पनि एउटा सानो हामीले चाहिँ नि झन्डै दुईवटा जस्तो इन्टेक बनाउँछौँ र यतै अब कता हुन्छ यहाँदेखि उँधो होइन, अब यहाँ यो ठाउँमा त खोइ पहिरो गइरहेछ, के हुन्छ अब यसमा त
यही ठाउँमा त्यस योभन्दा माथि हामी बनाउन जाँदैनौँ।
जाँदैनौँ, किनभने उहाँहरूको त्यो रहेछ नि त, त्यो रहेछ।
उहाँहरूको मुहान यहाँ रहेछ।
अब उहाँहरू पनि धरानवासी नै हुनुहुन्छ होइन, अब त्यत्रो धेरै चाहिँ नि अब 15-16वटा उपभोक्ताको पाइपहरू रहेछ जे होस्। अस्ति आएर चाहिँ हाम्रो अब त्यो निरीक्षणमा हामीले देखेनौँ नि त्यो भयो।
फर्स्ट टाइम क्या मिठो भइरहेछ यार।
अब यो पनि खै कहाँबाट के लिएको, उतै खोलाबाट लिएको भन्ने आयो होइन। यो चाहिँ कहाँबाट लिएको,
यता घुमाएको, यो हात्तीसारको यता घुमाएर फेरि उता लगेर उताबाट पनि फेरि क्रस गराएको छ क्या, यो खोलाले गर्दाखेरि।
कहाँ लिएको चाहिँ कहाँबाट छ?
यो अलिक माथिबाट हो, अलिक माथि हो, त्यसो
सोर्सिङ अलिक त्यो पनि लास्टमा चाहिँ खोलामा झर्छ।
खोलैमा हो, सबै खोलै छ, सब खोलैमा छ।
सबै माछै भइयो छ ठाउँ
अनि यहाँ त त्यही त नि त, एकचोटि यही पानीकै विषय सन्दर्भमा ठ्याक्कै हामीले खाँदै गरेको पानीभन्दा अलिकति मुहान फेरि हाम्रो देवी गाउँकोले गर्दा त्यहाँ पनि हामी एकचोटि विवाद पऱ्यौँ, तर पछि मिल्नै पर्छ जसरी पनि होइन, मिल्यौँ।
ल यहाँ हाम्रो वडा अध्यक्षज्यू पनि आउनु,
त्यहाँ पनि त्यस्तो भएको थियो,
होइन। झगडा गर्नु त कुरै छैन।
मेयर साहबले अब योभन्दा माथि हामी
झगडा गर्ने कुरै हुँदैन,
ए
जाँदैनौँ इन्टेक मतलब मुहान बनाउन भनेर भन्नुभयो।
ल ठिक छ, उहाँले हाम्रो मागलाई पनि सम्बोधन गर्नुभएको छ। उहाँ हाम्रो आमा
तपाईँहरूको मागलाई मैले सम्बोधन नगरेर गर्छ चाहिँ कसले त फेरि होइन, इटरीको मेयरले त गर्दैन।
होइन गर्नुभएको छ, हाम्रो मागलाई सुनिदिनु भएको छ होइन। त्यो चाहिँ हामी 4 नम्बर वडावासीलाई एकदमै खुसीको कुरा हो र अब हामी मेयरसँग एकजुट भएर अगाडि बढ्छौँ। अघि दिएको वचन भनेको जुन हामीले श्रमदानहरू गर्ने कुराहरू छँदैछ, हाम्रो 4 नम्बरमा आइरहँदाखेरि श्रमदान किन नगर्ने, हामीले पनि गर्नुपर्छ होइन।
हो, त्यसमा तपाईँहरू पनि आउनुपर्छ। अब यसपालि हाम्रो डोजर आएपछि धेरै जसो चाहिँ चारमै चलाउनुपर्छ। त्यो मैले यहाँ भनिहालेँ होइन, चारमै चलाउनुपर्छ डोजर।
तपाईँहरू फेरि आउँदाखेरि नि तपाईँहरूलाई यहाँ काम गर्न आउन बाटो पनि यो मेरो घर हुँदै यो छबोटे भएर यहाँ आइपुग्नु भने तपाईँहरूलाई हिँड्नु पर्दैन,
कहाँ तपाईँको घर चाहिँ?
सजिलो हुन्छ, सहज हुन्छ।
तलबाट चाहिँ धेरै हिँड्नुपर्छ। तपाईँहरूलाई श्रमदान गर्ने मान्छे नगली आइपुग्यो भने धेरै काम पनि गर्छ। यो बाटो आउनु मेरो ठ्याक्कै काठेपुल अगाडिदेखि ठाडो आउने यो बाटो यहाँ ठ्याक्कै यहाँ आइपुग्छ क्या तपाईँको।
कहाँनिर हो तपाईँको घर चाहिँ? ए
यहाँ आउँदा तपाईँहरूलाई श्रमदान
बसन्तटार हुँदै,
काठेपुलदेखि कहाँनिर?
उकालो ठाडो उकालो बसन्तार हुँदै आउने हो।
बसन्तटार हुँदै, बसन्तटारबाट ठ्याक्कै निक्ल्यो, यता छबटे निक्ल्यो, त्यो चोकमा
त्यसो गर्दा तपाईँहरूलाई सजिलो पनि हुन्छ।
वडा अध्यक्षको घर कहाँ हो भन्दै आउनु पर्यो होइन?
अब त्यहाँ काठेपुल अगाडि नै हो मेरो घर ठ्याक्कै। ल मेरो घर अगाडि आएर पनि तपाईँले भोट चाहिँ माग्नुभयो अरे, म चाहिँ थिइनँ घरमा, राजनसँग चाहिँ भेट भएको थिएँ तपाईँको।
उहाँको काठेपुल पर्न बित्तिकै
तपाईँले दिनुभयो त नि सकेको। ल त्यो गरौँ होइन।
ल है त, ल हुन्छ, ल
ठिक छ, यो ढुङ्गा देखेँ मैले होइन, यो ढुङ्गादेखि माथितिर हाम्रो हुँदैन।
हुन्छ
यदि तलतिर अब के हुन्छ हाम्रो अब अध्ययन इन्जिनियरले पनि गर्छन् होइन।
हुन्छ ल
त्यसमा अब तपाईँहरूको पनि यसो साथ सहयोग रह्यो। अब
हाम्रो चाहिँ मेरो चाहिँ
हाम्रो फुल
कहिले
अनुभवले चाहिँ नि यो मेरो चाहिँ अनुभवले यो बिचमा पानी चाहिँ तपाईँको मङ्सिर पुसदेखि हराउँछ, यो चाहिँ दबिन्छ
सपोर्ट हुन्छ यसको लागि चाहिँ।
हराउँछ मङ्सिर पुस पछाडि चाहिँ
क्या पानी। अनि पानी हुँदा चाहिँ त्यहीँ तल नै पानी चाहिँ देखिन्छ। त्यसो हुनाले अब तपाईँहरूले यहाँ अध्ययन गर्नुहोस् अनि त्यहीँ गर्नु न, हाम्रो साथ
हामीलाई ठिक छ।
अनि हाम्रो
सहयोग हुन्छ।
यो ढुङ्गा चाहिँ साथ भयो होइन त,
ल साथ
वडा अध्यक्षज्यूलाई चाहिँ एउटा अनुरोध चाहिँ के भने हामी धरान 15 लगायत 4 को लागि हामी आइरहेछौँ होइन,
यो ढुङ्गा साथ भयो।
हामी जुन पछि
श्रमदानको लागि पनि अलिकति होइन
होइन, म उर्दी गर्छु,
गङ्गेटाहरू
एकदमै सहयोग गर्नु पर्यो होइन।
म उर्दी गर्छु, मैले मेरो हैसियत कक्षले भ्याएसम्म म गर्छु।
बढेर।
ल
अनि अर्को कुरा के छ भने अघि मैले अघि पनि भने पेट्रोल पम्पदेखि मासतिर दिदीबहिनीहरूले अहिले पनि हामीले रोकिरहेछन् क्या, त्यहाँ पाइपहरू ल्याउँदाखेरि त्यता पनि हजुरले सर्कुलेट
ए
ए त्यो त के अरे
चाहिँ गरिदिनु पर्यो है।
त्यो पाइप त घुमाएर यता ल्याउने होला नि त।
घुमाएर ल्याउने कि भए पनि त अब त्यहीँबाट
त्यहीँ तल
होइन, पाइप त तलबाट आइसक्यो त, तलबाट आइसक्यो पाइप।
पनि बाह्र अवरोध नहोस् क्या।
भनेपछि हामी आउँदाखेरि कता अरे, आउँदाखेरि चाहिँ कताबाट आउनु पऱ्यो हामी?
ठ्याक्कै काठको पुल भएर आउनुहोस् कि त्यो चोकबाट उता वडा कार्यालय हुँदै उकालो आउँदाखेरि चाहिँ तपाईँहरूलाई यहाँ आइपुग्नुहुन्छ क्या। यहाँ
14को बाटो क्या
यहीँ आइपुग्छ।
होइन, काठको बाटो,
बसन्त टार हुँदै क्या
आउँदाखेरि त 14बाट आउनु पर्यो नि त।
अस्ति नै धारा आउने पर्दैन। तपाईँको खती धाराबाट काठको पुल छ नि, काठको पुल तरेपछि उकालो बसन्त लाग्यो ठ्याक्कै यहाँ आइपुग्छ।
ढुङ्गा त हल्लियो भयो। छैन अहिले
यो अब चाहिँ पक्की पुल छ।
तर काठे पुलले चिनिन्छ नि त।
चिनिन्छ।
सोताङ गाउँ हुँदै
हो, सोताङको घर हुँदै आउँदाखेरि यहाँ आइपुग्छ तपाईँको।
अध्यक्षज्यू, म के भन्नु चाहन्छु, हाम्रो पहल एकदमसँगले राम्रोसँगले अब चाहिँ सबैजना एउटा सहमत भएको त्यसमाथि यो कसरी भने पहल गर्नु भने एकदम बुद्धिजीवी ढङ्गले चाहिँ सबैजना सदुपयोग गरेर अगाडि बढौँ।
हो हो, सबै मिले म त गरौँ।
धरानीवासीलाई सबैलाई चाहिँ एकदम
यो चाहिँ प्राकृतिक स्रोत हो, सबैले यो पिउन पाउने अधिकार हुन्छ। हामी चाहिँ थालिन्जेली 15 कोटी चाहिँ नखाई घिटघिटो भएर बस्नु हुँदैन भन्ने हो होइन, त्यसरी जानुपर्छ।
सबैको
अब यो हिसाबले जुन सम्झौता भएको छ त्यो अनुसारले राम्रो हुन्छ। हामी एकदमै पोजिटिभ छौँ यो विषयमा, केही छैन हामीलाई। यो खेर गइरहेको सम्पत्तिलाई
सबैको भेष एउटै होस् है भन्ने कामना हो।
वृद्धि गरिदिनु पर्यो है, फेरि हामीलाई श्रम चाहिँ चाहियो है।
ल ल ल हुन्छ, ल ल ल ल धन्यवाद।
हस् हस् ल। साथीले हान त सिनेमेट्रिक हो। मेरो त हान्ने नै यस्तो हो क्या।
हुर हुर।
टर्च बालेर के गर्नु भएको उहीँतिर भन्ला। यस्तो हौ यस्तो। म अगाडि गएँ। सागर दाइ केही छ आज हाम्रो यात्रा कस्तो भयो त दाइ?
आज राम्रै भयो। मेयर साहबको खानेपानी अभियान मुहान खोज क्रममा आज हामी भालुखोला आइपुगेछौँ।
हजुर,
ठिकै छ अरू त।
भनेपछि एकछिन है, भनेपछि भालु खोलाको यात्रा तपाईँको राम्रै भयो होइन?
अब भोलि हामी श्रमदान गर्नको लागि फेरि आउँदैछौँ। अब हजुर, यही ठाउँमा।
यही ठाउँमा?
अब धरानी जनता, धरानवासी भएपछि हरेक तबकाका मानिसहरूले, अब म एक सञ्चारकर्मी पनि हो, तैपनि श्रमदानको लागि पनि आउनुपर्छ भन्ने म मान्यता राख्छु।
हो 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 हो, तपाईँ एकदम श्रममा पनि विश्वास गर्नुहुन्छ।
हजुर, एकदम एकदम।
यस। अब चाहिँ हामी फर्किँदैछौँ। लगभग यहाँको काम कार्य सकिसक्यो। हामीले इन्टेक बनाउने ठाउँ पनि ओके भइसकेको छ र यसरी ओके भइसकेपछि चाहिँ हामी अहिले धमाधम यहाँबाट ओह्रालो झर्दैछौँ। अब चाहिँ हाम्रो गन्तव्यतिर हामी
भरि भाग्यौँ। ल ल ल,
तपाईँहरू उभो लाग्नु हुने
भोलि ढुङ्गा बोक्नु आउनु, ढुङ्गा बोक्नु।
11 बजे।
खुसी भयो, खुसी भयो
चित्त बुझाउ जस्तो छ।
के
माथि चाहिँ किन चढ्यो? किन चढ्यो त्यहाँ? त्यो माथि पाइपमा।
उपभोक्ताहरू होला नि,
ए पाइप जोडेको हो।
पाइप जोडेको हो, पाइप जोडेको हो,
पाइप जोड्न थाल्यो।
आगो बाल्दैछ नि त।
फेरि सिटी फुकौँ फुकौँ कपाल सर। यस्ता नाथे ल जाउँ।
होइन, बगाउँछ मलाई, बगाउँछ।
सानो भएर यसरी आज खानेपानीको निरीक्षण यसरी भइरहेको छ र हामी यसरी हिँडिरहेका छौँ खानेपानीको लागि।
सय पैसाको लागि त होइन नि त, हाम्रो चाहिँ अर्कै छ क्या। सय पैसाको लागि त अब अर्कै छ।
यहाँ पनि खोला रहेछ यार अर्को। फाइनल्ली हामी धरान यो खत्री धारा छेउमा आइपुग्न आँटेको छौँ र अहिले चाहिँ हामीले यो खानेपानीको मुहान हेरिसकेका छौँ र हेरिसकेपछि चाहिँ भोलिदेखि चाहिँ अब यहाँ धमाधम काम हुने म यहाँलाई जानकारी गराउन चाहन्छु र भोलि 11 बजी चाहिँ तपाईँहरू पनि श्रमदान गर्नका लागि आउन सक्नुहुनेछ। यो चाहिँ खत्री धारा तलबाट पहिले काठे पुल भन्थ्यो, त्यो काठे पुलबाट सिरानबाट पनि आउँदा हुन्छ र यो माथि डाँडाबाट पनि आउन सकिन्छ। दुईवटा बाटो रहेको छ यहाँ चाहिँ होइन, त्यसले गर्दाखेरि सजिलो छ र तपाईँहरू पनि यसो आएर चाहिँ खानु पऱ्यो नि त पानी त।
भन्नुपर्दा आजको यो हाम्रो यात्रा रह्यो नि, अब यो कस्तो रह्यो अलिकति बताइदिनुहोस् न आजको।
अब यो यात्रा भन्दा पनि हाम्रो काम सुरुवात भनौँ न, केही हाम्रो चाहिँ नि असमझदारी, केही तपाईँको चाहिँ नि असमझदारी, असहमति, केही विरोध है, अब उपभोक्ताहरूको यसका कुराहरू अब थिए। ती कुराहरूलाई चाहिँ हामीले आज सर्ट आउट गऱ्यौँ। हामीले मुहानहरू थप्दै गर्दाखेरि हामीले कुनै पनि उपभोक्ताको मुहान काटेर थपेनौँ होइन, चाहे त्यो पकुवाको कुरा गरौँ, चाहे त्यो चाहिँ अरू ठाउँको कुरा गरौँ।
र शिवझट्टाबाट पानी ल्याउँदाखेरि पनि हामीले अरूको मुहान काट्ने भन्ने चाहिँ हाम्रो मनसाय थिएन। अब नगर प्रमुख भएर एउटा चाहिँ नि बसेको व्यक्तिले आफ्नै नगरको एउटा वडामा पानी लानको लागि अर्को वडाको चाहिँ नि के अरे बासिन्दाको होइन चाहिँ पानीको धारा सुकाउनु त्यो आफैमा नैतिक पनि होइन, व्यावहारिक पनि होइन, होइन। त्यसले गर्दाखेरि त्यो त हाम्रो मान्यता हुने होइन। तर के चाहिँ भइदियो भन्दाखेरि अलिकति मिसअन्डरस्ट्यान्डिङहरू भयो क्या यहाँ बिचमा, असमझदारीहरू चाहिँ कस्तो भने अब थुप्रै उपभोक्ताहरू छन् भनेर आयो है। अनि हामी तपाईँहरू पनि हुनुहुन्थ्यो यहाँ होइन, दुई चारजना हामी फिल्डमा गयौँ। जाँदाखेरिको अवस्थामा चाहिँ के रहेछ भन्दाखेरि हामीले देखिनौँ क्या, अहिले पनि छैन खोलाको पाइप। तर के रहेछ उहाँहरूको भन्दाखेरि चाहिँ अब हिउँदमा चाहिँ बर्खामा चाहिँ खोलामा धमिलो आउँछ भनेर माथि त्यो खोलाको त्यो काप कापमा चाहिँ जरुवा पानीहरू भेला गरेर उहाँहरूले खाइराख्नु भएको रहेछ। आज एक दुईवटा हामीले त्यो देख्यौँ पनि। अनि हिउँदमा अब चाहिँ नि यो अब मङ्सिर पछाडि त पानी हुँदैन होइन, त्यो उसमा त हुँदैन। त्यतिखेर चाहिँ खोलामा लिएर चाहिँ अब चारचित गरेर चाहिँ खाइराखेको अवस्था भन्ने बुझ्यो। अब त्यो ठुलो एउटा समस्या छ धरानमा खानेपानीको होइन। र यतातिर बस्ने अब यो पनि धरानै पर्यो होइन, पारी पनि धरानै पर्यो, माथि पनि धरानै पर्यो र त्यहाँका बासिन्दाहरूको लागि पनि मैले सोच्नु चाहिँ पर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो स्थिति यदि फिल्डमा देखियो भने हामी त्यहाँभन्दा तलतिरबाट पानी ल्याउँछौँ भनेर चाहिँ नि अघि हाम्रो छलफलमा भयो। र वडा अध्यक्ष 4को वडा अध्यक्ष साथै चाहिँ नि यता अब उपभोक्ताको के अरे दुई चारजना साथीहरू उहाँहरूसँग हेऱ्यौँ। हेर्दाखेरि चाहिँ त्यो देखियो। र जुन पाइपहरू हामी चाहिँ नि देख्छौँ यताउता गइराखेको, त्यो चाहिँ अन्तत मङ्सिर, त्यो कार्तिकको अन्तिमतिर मङ्सिरमा चाहिँ खोलामै झर्छ भन्ने कुरा आयो। अनि यदि त्यो खोलामा यदि झरेन छ भने चाहिँ हामी माथि शिरबाटै ल्याउँछौँ भन्दाखेरि हुन्छ भन्ने अब तपाईँहरू नै हुनुहुन्थ्यो होइन, उहाँहरूले भन्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि अब सबैको खानेपानीको चाहिँ नि होइन समस्या, अब खानेपानी भनेको चाहिँ नि आधारभूत आवश्यकता परियो र त्यो खानेपानीको आवश्यकता परिपूर्ति गर्ने दायित्व, त्यही दायित्व, त्यही एजेन्डा नै मेरो पहिलो एजेन्डा हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो एजेन्डा चाहिँ फेरि सेउती र सर्दु बिचको होइन, जसलाई चाहिँ हामीले डाउन टाउन पहिलाको पुरानो साबिक धरान भनेर जसलाई चिनिन्थ्यो, त्यो भित्रकै मात्रैलाई चाहिँ फेरि खानेपानी खुवाउने मेरो एजेन्डा चाहिँ होइन। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको मागप्रति है, न्यायोचित मागप्रति मैले अमल गरेँ र हेर्दाखेरि त्यो देखियो पनि। र अहिले चाहिँ नि अब जुन असमझदारीको कारणले विरोधमा उत्रिनु भएको थिए, उहाँहरू आफै पनि अब भोलिदेखि चाहिँ हामी पनि ढुङ्गा बोक्न, पाइप तान्न सघाउँछौँ भनेर चाहिँ नि एकदम हर्षित भएर जानुभएको छ। त्यो छ। र त्यसले गर्दाखेरि अब एउटा धरानको अभिभावक भएको हैसियतले होइन, अब मैले कसैलाई चाहिँ नि पेलेर, कसैलाई ठेलेर अर्कोलाई चाहिँ लाभान्वित गर्नु कुनै त्यो तपाईँको चाहिँ नैतिक जिम्मेवारी पनि होइन। त्यसो भएको कारणले उहाँहरू अत्यन्त खुसी हुनुभयो। वडा अध्यक्ष पनि उहाँले पनि अर्कै कुरा बुझिराख्नु भएको थिएछ कि के हो, उहाँ पनि खुसी हुनुभयो अरे भन्ने सुन्दै थिएँ मैले, एकजना हाम्रो समर्थक सहभागी सहयोगी साथीले भन्दै हुनुहुन्थ्यो। र यसरी भएको छ। र यो पानी वास्तविक भन्नुपर्दाखेरि हामीलाई चाहिँ मैले चाहिँ कुन स्ट्रेटेजीमा गइराखेको छु अहिले भन्दाखेरि अब हामीले यो तल अन्डरग्राउन्ड भूमिगत पानीलाई चाहिँ त्यसरी पम्प गरेर दुनियाँ हाम्रो बिग्रेर चाहिँ त्यो यो मेन्टेनेन्स खर्च र इलेक्ट्रिसिटी बिल मैले बचाउन खोजिरहेको छु। खासमा मेरो स्ट्रेटेजी त्यति मात्रै हो। अब यो चैत वैशाखमा म यतातिर थुप्रै घुम्थेँ क्या होइन, अब त नगर प्रमुख भएँ, कता खोलाखोली घुमिहिँड्नुभन्दा म अझै पनि घुमिराखेकै छु। र त्यतिखेर अब शिवझट्टामा त्यो क्याम्पले लगेको पानी भन्नेदेखि मासतिर मात्रै पनि सानो मात्रै आइराखेको अवस्था होइन, तर त्यो चाहिँ नि यसो सिपेज हुँदै हुँदै अलिक तलतिर पनि सानो अवस्था आयो के अरे हुन्छ। र हामीले यो फागुन चैत वैशाख यस्तो महिनाको लागि भनेर यो हामीले गर्नु खोजेको पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले त्यो जुन अहिले हाम्रो एग्रिमेन्ट भयो त्यहाँ पनि राम्रै स्रोत देखिन्छ, त्यहीँबाट लिएर पनि हामीले चाहिँ 15 र 15लाई मात्रै नभएर यसो 14 अब इनकेस भयो भने अन्यत्र पनि हामीले चाहिँ गर्ने हाम्रो ऊ छ। तर अब एलिभेसन हेर्नुपर्छ होइन, एलिभेसन अब एलिभेसन उताको एलिभेसन योभन्दा अलिकति अल्गै छ जस्तो लाग्छ।
कति हाइट छ?
त्यहाँ यति छ भने त्यो त ग्राभिटीमा फ्लो भएर आइहाल्छ। र यसरी चाहिँ हामीले गर्ने हो। र आजको यात्रा भन्दाखेरि आज जो नेगोसिएसन्स भयो, हामी बिचमा भएको मिसअन्डरस्ट्यान्डिङहरू होइन, गलत कुराहरू बुझेको हामीले पनि रहेछौँ, मैले पनि गलत कुरै बुझेको थिएछु भनौँ न। अब उहाँहरूले जुन एउटा फिल्डमा पाखाबाट पछि गएर जुन यथार्थ जुन आयो त्यो कुराले चाहिँ म नि क्लियर भएँ, उहाँहरू पनि क्लियर हुनुभयो खासमा होइन।
देखाउनु भयो।
हामी चाहिँ
पब्लिकको त यो बाहिरको त कसै बोल्ने ठाउँ छैन होला नि।
मिचा यस्तो छ, मिचा भएर हामी हिँड्दैनौँ। हर्क साम्पाङ भनेको आफैमा एउटा कस्तो भने जनताको पिरमर्का बुझेर आएको मान्छे हो म होइन। त्यसो भएको कारणले गर्दाखेरि अब मैले चुनिएँ अनि कुर्सीमा बसेर चाहिँ मैले त्यो सबै बिर्सेँ भनेर चाहिँ भन्न मिल्दैन। र त्यही एउटा मेरो खासियतले गर्दाखेरि होला आज देश विदेशबाट धेरै मान्छेहरूले चाहिँ नि प्रशंसा नै गरिराख्नु भएको छ। अघि सिक्किमको एकजना चेली कुद्दै कुद्दै आउनुभयो बगरमा भेट्न होइन, त्यहीहरू होला। त्यसले गर्दाखेरि अब त्यो कुरालाई मैले त्यसरी चाहिँ बुझ्नका लागि पनि आग्रह गर्छु। र अन्तत हामी सबैजनाको खानेपानीको ग्यारेन्टी हुने ऊ चाहिँ देखियो कि उहाँहरूलाई त्रास चाहिँ के रहेछ भने माथिबाट लगिसकेपछि अब सबै ट्याप गरेर लगि नै हाल्नुहुन्छ उहाँहरूले, अनि लगाइसकेपछि पछि हटाउन मिल्दैन भन्ने उहाँहरूको चाहिँ एउटा डर होइन थियो। त्यो डरको चाहिँ अन्त्य भयो भनौँ।
अब भोलि चाहिँ कसरी काम हुन्छ भोलिदेखि चाहिँ?
भोलि 11 बजेदेखि हाम्रो काम हुन्छ त्यहाँ। हामी तपाईँको चाहिँ नि भालु खोलाको तल र भालु खोलाको तल र तपाईँको चाहिँ नि त्यो उसको त्यो जुन एउटा छ उहाँहरूको जुन इन्टेकदेखि अलिक तलतिरतिरबाट चाहिँ हामी सम्भावित ठाउँ हेर्छौँ।
र नारेको यता अपोजिट अलिक
इन्जिनियर साथीहरूले पनि भन्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ नि सदा चाहिँ को तपाईँहरूलाई थाहा छँदैछ हामीले के गर्छौँ भन्ने होइन। सामान्य गरेर ट्याङ्की चाहिँ हाम्रो चाहिँ नि 15को आसपासमै कहीँ कतै हामी बनाउँछौँ पुग्ने बेलामै। र यसरी चाहिँ हाम्रो निर्माण कार्य अब भोलिदेखि चाहिँ शुभारम्भ हुन्छ। आजदेखि शुभारम्भ भयो भन्दा पनि हुन्छ, तर आज चाहिँ त्यही हो। अब लोकेसन फाइन्डिङमा हामी चाहिँ नि इन्सपेक्सन होइन निरीक्षणमा थियौँ। केही छ हाम्रो
अनि हामीले जुन
thank you.
त्यस्तो छ।
त्यहीँ भएकोले चाहिँ के।
सिकझट्टाबाट पानी ल्याउँदाखेरि पानी मात्रै नभई तपाईँको अर्को पनि त्यो एउटा आइडिया थियो भन्नुभयो, त्यो चाहिँ अब के यहाँबाट पानी ल्याउँदाखेरि त्यो चाहिँ
एकैछिन ल दाजु, त्यो त यहाँबाट त हेड पुग्दैन होइन। अर्को त्यो आइडिया चाहिँ अब तपाईँको अब त्यो चाहिँ आगुतिर गर्ने हो।
बिजुलीको कुरा गर्दैछु म।
अहिले चाहिँ नि हामीले यो गरौँ। एभ्रिथिङ एकै दिनमा यस्तो हुँदैन पनि। र मैले अघि भने नि अब सबैजना दानाबारीमा बस्ने धरानवासीको पनि नगर प्रमुख हो नि त म त होइन है, यहाँ बस्नेको पनि नगर प्रमुख हो क्या। त्यो भानुचोकको आसपास बुद्ध चोक यसो चाहिँ बाँझो गराएको मात्रै त होइन। त्यसले गर्दा उहाँहरूको पिर मर्कालाई बुझ्नु पनि मेरो चाहिँ दायित्व हो। जति भानुचोकको मान्छेको पिर मर्का बुझ्नु मेरो चाहिँ दायित्व हो, त्यति नै हो। त्यसले गर्दाखेरि उहाँहरूको मन दुखाइकन उहाँहरूलाई चाहिँ नि है दुनियाँ गरेर चाहिँ नि हामीले गरेर त्यो फाइदा पनि हुँदैन, त्यो दायित्व पनि होइन। तर अस्ति त्यो जुन एक खालको हामीले हेर्दाखेरि नदेखिँदाखेरि चाहिँ अलिकति म आक्रोशित नै भएको थिएँ।
गल्ती चाहिँ कसैको भन्दैछ भनेपछि
त्यसमा मिसअन्डरस्ट्यान्डिङ थियो होइन। अब जस्तै मैले यहाँ बाटोमा के अरे पाइप छ भनेर कसैले भनिदियो, अब मैले बाटोमा हेर्दै हिँड्दा त देखिनँ होइन, तर चाहिँ के थियो त्यो भन्दाखेरि कुनामा रहेछ, यस्तो रहेछ, छेउमा रहेछ भन्ने खालको रहेछ।
र मुनि छ
त्यसमा चाहिँ नि हामीले देख्यौँ होइन। उहाँहरू पनि अत्यन्त हर्षित हुनुभएको छ। र त्यो एउटा कन्फ्रन्टेसनको झन्डै झन्डै वातावरण थियो। अब त्यो कस्तो भने मैले चाहिँ सकभर मेरो कार्यकालभित्र चाहिँ कुनै त्यस्तो आन्दोलन नहोस्, त्यो यो त्यो नहोस् भन्ने नै मेरो चाहिँ होइन कोसिस रहन्छ। मैले चाहिँ नि त्यो कुराहरू पनि मैले बाचा गरेको थिएँ र त्यो अन्तर्गत पनि मैले काम गर्नुपर्छ। र त्यसमा चाहिँ नि अब हुन त राज्यले चाह्यो भने होइन बल प्रयोग गरेर पनि गर्न त सक्छ, तर त्यस्तो खालको चाहिँ टिकाउ हुँदैन क्या लोकतन्त्रमा।
सक्छ।
सही अर्थमा त्यो टिकाउ हुँदैन। जुन कुराले जनताको मन दुख्छ, जुन कुराले जनताको भावनालाई ठेस पुग्छ, जुन कुराले जनताले सहभागिता जनाउँदैन, त्यो विकास चाहिँ दिगो विकास भनिँदैन। र त्यो बुझेको त्यो सत्य बुझेको व्यक्ति भएको कारणले मैले चाहिँ यसलाई चाहिँ त्यसमा कन्फ्रन्टेसनमा जाने चाहिँ उसमा मैले लगिनँ। सबैको विन विन भएको छ है त।
दुई सबै 1 2 3।
यहाँ उपस्थित हाम्रा आज श्रम गर्न अथवा भेला भएका सम्पूर्ण दाजुभाइ, यो सेउती पुलमा हामी यसरी आउँदाखेरि र हाम्रो यो एउटा प्रोजेक्टलाई सम्मानित रूपमा उहाँहरूले यो डोनेसन गर्नुभएको छ। पहिले पनि उहाँ ओसोमा हुँदाखेरि यहाँ गोपाल घतानी दमक कति पो एकछिन उहाँको मसँग छ रेकर्ड, गोपाल घतानीज्यूबाट पहिले पनि 20,000 आइसकेको छ र त्यस पछाडि फेरि पनि हाम्रो यो भनौँ कामलाई देखेर, यो विकासलाई देखेर उहाँको मन एकदम एकदम खुला खुला, एकदम दिलले खुल्ला गरेर फेरि पनि उहाँले 80,000 डोनेसन गर्नुभएको छ। यसमा हामी के भन्छौँ भने एकदम धेरै धेरै धन्यवाद भोटानी भाइज्यू। र म एउटा के भन्छु भने जुन तपाईँले गर्नुभएको डोनेसन आमाको नाममा गर्नुभएको छ, त्यो आमा स्वर्ग गए तापनि प्रमिस हो, ऊ हामीभन्दा टाढो भए पनि नदेखे तापनि उसले चाहिँ हामीलाई देख्छ क्या, उसले चाहिँ हामीलाई संरक्षणको एउटा गुरेटो दिन्छ क्या, ल यी सपनामा दिन्छ। उसलाई तिर्खा लाग्यो, के अरे कुनै खाना भयो, कुनै औँसी पूर्णे, सग्राती यस्तोमा उहाँले आशा गरेको हुन्छ। त्यो आशा चाहिँ उहाँलाई यो 80,000 दिएको र अस्तिको 20,000 दिएकोले यो दुईवटा गरी उहाँले चाहिँ यो सम्मान हामीले यो पाएकोमा उहाँलाई हामी के भन्न चाहन्छौँ भने प्लिज तपाईँ जहीँ भए पनि तपाईँको छोराछोरीहरूलाई चाहिँ रेस्पेक्ट गर्नुहोस्, आदर गर्नुहोस्, उहाँलाई चाहिँ भनौँ रक्षा गरौँ। यो नै भन्दै मेरो यो दुईवटा शब्द अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
सेवारो, सेवारो,
आशीर्वाद, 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 आशीर्वाद।
हस्तान्तरण।
ल हुन्छ, ल।